We began our journey with smartphones, and now we have ventured into exciting new domains like AIoT and smart accessories, pushing the boundaries of possibilities. Staying true to our ethos of stop at nothing, we have already introduced groundbreaking innovations in the industry. From the first ever retractable portrait lens in the Phantom X2 Pro to our foray into foldable phones with the Tecno Phantom V Fold, the biggest made-in-India fold phone with an aerospace-grade hinge, revolutionizing the market. With the Camon 20 series, we brought to you Ultimage, the ultimate imaging experience with an industry-first sensor shift stabilization with RGBW Pro Sensor redefining smartphone camera capabilities. And there's more to come. We will be launching POVA 5 series with ARC interface, featuring a revolutionary multicolored LED backlit design with 3D texture, combining performance and design for pro users. Not stopping there, we're also unveiling Megabook, providing mega productivity and an unparalleled experience for the most discerning users. Join us at our first season of World of Technology on the 11th of August 23 as we unveil the future of innovation. Stay ahead with Tecno, where innovation knows no bounds.
देखिए, 2007 में हमने टेक्नो की जर्नी ग्लोबली शुरू किया था, 2006-2007 में ग्लोबली, और 2017 में हमने इंडिया में टेक्नो लॉन्च किया। उसके बाद हमने बांग्लादेश किया, पाकिस्तान किया। आज इन सब देशों में हम टॉप 3, टॉप 4 पोजीशंस में हैं। नेपाल में भी अभी टेक्नो बहुत अच्छा करने लगा है। हमारा ब्रांड विजन क्या है कि हम एक एडमायर्ड ब्रांड होना चाहते हैं कंज्यूमर्स के नजरों में, और कंज्यूमर्स को स्मार्ट डिवाइसेस दे सकते हैं जो कंज्यूमर्स का दिल छू जाए। सिंपल ऑब्जेक्टिव क्या है? कंज्यूमर को समझना, कंज्यूमर के एस्पिरेशन को समझना और उनको हाई टेक्नोलॉजी स्मार्ट डिवाइसेस दिया जाए। ये हमारा ब्रांड विजन है। ब्रांड मिशन क्या है? That smart devices जो लेटेस्ट टेक्नोलॉजी है, स्टाइलिश हो, क्योंकि आज का ये यूथ है, जेन जी है, जेन अल्फा है, उनके लिए मोबाइल फोन एक सबसे इंपॉर्टेंट डिवाइस है। वो किसी को गुड मॉर्निंग बाद में बोलते हैं, मोबाइल को गुड मॉर्निंग पहले बोलते हैं। किसी को गुड नाइट बाद में बोलते हैं, मोबाइल को गुड नाइट लास्ट में बोलते हैं। सबको गुड नाइट बोलने के बाद मोबाइल को लास्ट में सोने से पहले भी मोबाइल देखते हैं, कोई मैसेज तो नहीं आ गया, उसके बाद मोबाइल रख के सोते हैं। तो मोबाइल एक इतनी इंपॉर्टेंट चीज है इस जनरेशन के लिए, और इस जनरेशन हमारा ऑब्जेक्टिव है कि इस यूथ को, इस जनरेसन को लेटेस्ट गैजेट्स दिया जाए, स्टाइलिश दिया जाए और हम उनके लाइफस्टाइल को कहीं ना कहीं स्मार्टली कनेक्ट करें। हमारा ब्रांड प्रॉमिस क्या है? इनोवेटिव प्रोडक्ट, पैशनेट एक्सपीरियंस और एक मॉडर्न स्टाइलिश प्रोडक्ट। कि आज क्या है, फोन लिखते हैं ना, आज अगर आप आईफोन भी देखेंगे वो पीछे जब तक एप्पल नहीं दिखता ना, आधा थोड़ा सा कटा हुआ, लोगों को समझ में नहीं आता। तो आज सिर्फ डिस्प्ले जरूरी नहीं है कि एमोलेड डिस्प्ले है या सुपर एमोलेड है, 5000 mAh की बैटरी है, 8 GB RAM या 128 से 256 GB का रोम है, 50 50 50 3 मेगापिक्सल कैमरा है, फ्रंट कैमरा 100 मेगापिक्सल का है, पीछे का CMF कैसा है, लुक कैसा है, कलर चेंजिंग डिजाइन है नहीं है, पीछे आर्च लाइट है नहीं है। तो things are very different. Low light photography कैसे हो रही है, कंज्यूमर का जो है ना, यूथ का एक्सपेक्टेशन कुछ अलग ही है आज के तारीख में, और उसको हमको we need to live by that expectation. This I will not repeat, we are there in almost 70 plus countries. Africa हमारा सबसे बड़ा मार्केट है। अफ्रीका में हम नंबर 1 ब्रांड है, करीब करीब हमारा 45% से ज्यादा मार्केट शेयर है। कहने को नेपाल छोटा देश है, पर पहाड़ और वैली में पहुंचना आसान नहीं है, पहुंचने में बड़ा टाइम लगता है, पहुंचने में बड़ा खर्चा होता है। जब आप इन डिफिकल्ट टेरेन्स में पहुंचते हो तो आपको अंदर ही अंदर एक खुशी मिलती है। और सबसे बड़ी बात क्या है, हम अपना सेल्स नेटवर्क बाद में खोलते हैं, हम अपना सर्विस नेटवर्क पहले खोलते हैं। नेपाल में हमारे पास 38 पार्टनर्स हैं, पर हमारे पास 50 से ज्यादा सर्विस सेंटर्स हैं, तो which is very very important। पहली बार जब मैं नेपाल आया था तो मेरे को न्यू रोड लेके गए थे और बोला था अगर हमने न्यू रोड्स को संभाल लिया ना, 40-50% मोबाइल मार्केट यही है। और संतोष जी मेरे साथ थे, वो कहते हैं हमको ऐसा नहीं करना, हमको सिर्फ न्यू रोड के 50 दुकानें नहीं संभालनी, हमको बाहर से शुरू होना है और न्यू रोड पे आना है। लोग क्या करते थे, न्यू रोड के 50 दुकानों से शुरू करते थे और फिर पोखरा, वीरगंज और कुछ और जगहों पे जाते हैं। इन्होंने कहा नहीं, मैं छोटे से शुरू होऊंगा। रिपल इफेक्ट क्या होता है सर, आप पत्थर गिराते हो तो पानी ऐसे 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 स्प्रेड होता है। इन्होंने कहा नहीं, उल्टा करेंगे, बाहर से शुरू करेंगे, अंदर ऐसे ऐसे करके जब तक मैं न्यू रोड आऊंगा, न्यू रोड के लोग बोलेंगे अरे टेक्नो आ गया, मेरे को Tecno. So it is all about a strategy, how you do it, what you do. Replacement, हमारी करीब सेम डे सर्विस 60% से ज्यादा सर्विस, अगर बाई चांस थोड़ी बहुत कहीं पे कोई प्रॉब्लम हो, पहली बात तो हम 100 डे रिप्लेसमेंट देते हैं। 100 डे रिप्लेसमेंट क्या, अगर कोई इलेक्ट्रॉनिक प्रोडक्ट में पहले 100 दिन में कुछ खराब नहीं हो तो जनरली होता नहीं है। आज और पहले के प्रोडक्ट्स में बड़ा फर्क है। एक टाइम पे एक ऐसा ब्रांड आता था जिसमें वारंटी और नॉन वारंटी एक साथ आता था। बोलते थे महंगा लो तो वारंटी मिलेगा, थोड़ा सस्ता लोगे तो वारंटी नहीं मिलेगा। हम कहते थे प्रोडक्ट तो वही है, वारंटी या नो वारंटी में क्या फर्क पड़ता है। पर आज की तारीख में सर्विस और क्वालिटी is a hygiene, क्योंकि क्वालिटी हाइजीन है और टेक्नो का ये बेसिक गाइडलाइन है कि हम कस्टमर्स को उनकी एक्सपेक्टेशन से ऊपर देंगे, नीचे नहीं देंगे। इसलिए हम 100 डे वारंटी दे रहे हैं, रिप्लेसमेंट वारंटी देते हैं। Same day turn around time is 60%, within 3 days it is 85% और 7 दिन में 100% है। वो 7 दिन में 100% क्यों है वो संतोष जी आप लोगों को बताएंगे।
हाम्रो कोलाबोरेसन स्टार्ट चाहिँ 2017 सेप्टेम्बरदेखि भएको हो। 2017 सेप्टेम्बरदेखि हामीले काम सुरु गऱ्यौँ र अहिले 2024 आउँदासम्म लगभग 7 वर्षको आसपास हामीले यो व्यापारमा हामीले समय गुजारेका छौँ। अघि सुगारकाजीसँग बस्दै थिएँ, उहाँले भन्नु यो त मैले सुनेकै थिइनँ भन्ने कुराहरू गर्नुभयो। अघि अरिज सरले भने जस्तै हामीले सुरुका दिनमा चाहिँ हामीले के सोच्यौँ भने सहरबाट काम सुरु गर्दाखेरि चाहिँ कम्पिटिसन टफ हुने भयो। त्यो बेलामा नाम सुनेका, नाम चलेका, अरबौँ रुपियाँ खर्च गरेका निकै प्रचलित तपाईँको ब्रान्डहरू नेपालमा उपस्थित थिए। डाइरेक्ट तपाईँको जुध्न जानुभन्दा पहिला आफ्नो बेस सेटअप गरौँ, धरातल बलियो बनाएर त्यसपछि हामी उहाँसँग प्रतिस्पर्धा गरौँला भन्ने खालको सोच आएर मैले सुरु गरेँ गाउँबाट। अहिले पनि हामी हेर्नुभयो भने हामी पहाडको हिरो भनिन्छ हामीलाई। पहाड तपाईँ जहाँ पनि जानुहोस्, यो मध्य पहाडदेखि लिएर माथि हिमालसम्म पनि कुनै पनि कुनामा सबैभन्दा बढी पर्फर्मेन्स दिने, 4G राम्रोसँग काम गर्ने यदि कुनै पनि फोन छ भने आजलाई अहिलेलाई टेक्नो मोबाइल मात्रै छ। त हामीले सुरुवात गऱ्यौँ जहिले पनि टियर 3-4 मार्केटबाट, गाउँबाट सुरु गऱ्यौँ। बिस्तारै त्यहाँबाट हामी टाउनमा पस्यौँ, टाउनबाट अब हामी सहर छिर्दैछौँ। मैले के सोचेँ भने सुरुमा पहिला बिलो the line गरेर काम गरौँ। पहिला एउटा लाइन ताने मैले, त्यो लाइनको मुनि बसेर अलिकति हाइट भएर पहिला के गरौँ भने डिस्ट्रिब्युसन नेटवर्कलाई इस्टाब्लिस गरौँ भन्ने हाम्रो पहिला सोच भयो र हामी सम्पूर्ण टिम लागेर के गऱ्यौँ, पहिला डिस्ट्रिब्युसन सेटअप राम्रो गऱ्यौँ। 2 साल लगाएर गाउँ गाउँमा हामीले फोनलाई पुर्यायौँ र आजभन्दा तपाईँले 4 वर्ष पहिला हेर्नुभयो भने पहाडमा एनटिसीले चाहिँ ब्यान्ड 20 लन्च गरेको थियो र त्यो ब्यान्ड 20मा चाहिँ 4G network राम्रोसँग आउँथ्यो, त्योभन्दा बाहेक अरू फ्रिक्वेन्सीमा चाहिँ राम्रोसँग काम गर्थेन। त्यो कुरा थाहा पाएर चाहिँ 4 वर्ष पहिले हामीले टेक्नो मोबाइललाई विशेष गरिकन आरएनडी डिपार्टमेन्टलाई चाहिँ रिक्वेस्ट गरेर हामीले ब्यान्ड 20 हाल्न लाएर नेपालमा फोन लन्च गऱ्यौँ र त्यसको बापत के भयो भने पहाडमा चाहिँ हाम्रो मात्रै फोन बिक्ने, हाम्रो मात्रै चल्ने अवस्था आयो। अझै पनि धेरै ठाउँ यस्ता छन् जहाँनिर आइफोन नेटवर्क टिप्दैन, इन्टरनेट चल्दैन, टेक्नोको सबैभन्दा सस्तो फोनमा पनि फ्रीली तपाईँको चाहिँ 4G तपाईँले इन्जोय गर्न पाउनुहुन्छ। त्यो खालको चाहिँ युएसपी हामीले डेभलप गरेर लिएर आयौँ नेपालमा र हामीले पहाडबाट सुरु गऱ्यौँ। त्यहाँनिर हामी फिज्यौँ, फैलियौँ, राम्रो तरिकाले हाम्रो आफ्नो पर्फर्मेन्स, डिभाइसको पर्फर्मेन्सलाई हामीले राम्रो तरिकाले देखायौँ कि हामी पनि छौँ है भन्ने हिसाबले बजारमा हामीले त्यसलाई स्थापित गऱ्यौँ। कन्ज्युमरको, पहाडका कन्ज्युमरको चाहिँ फर्स्ट चोइस पहिला बन्यौँ, त्यसपछि हामी टाउनमा आयौँ। त्यसपछि धनगढी, नेपालगञ्ज, सुर्खेत, तपाईँको चाहिँ दाङ, प्युठान जति पनि छ यो मध्य पहाड भनौँ, यो बिचमा हामीले चाहिँ फोकस गऱ्यौँ। र पश्चिममा हामी आजभन्दा ठ्याक्कै हेर्नुपर्दा 2 वर्ष पहिलासम्ममा हामीले टप पोजिसन हासिल गरिसकेका थियौँ। मयु भन्ने ब्रान्डहरूलाई चाहिँ हामीले त्यो ठाउँमा पछारिसकेको अवस्था हो। यो यदि तपाईँहरू साथीहरूमध्ये कोही पनि पश्चिमको हुनुहुन्छ भने उहाँलाई मैले चिनाइरहनु पर्दैन टेक्नो के हो भनेर, तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। कतिपय साथीहरूले अझै पनि पोकेटमा गोजीमा बोकेर हिँड्नु होला। त्यसको कारण के भने यसको 4G internet कनेक्टिभिटीले गर्दा। त हामी त्यसपछि सुरु गऱ्यौँ टाउनबाट। टाउनबाट अब आयो अबभ the line आउने, बिलो the line हामी आयौँ, हेऱ्यौँ, कन्ज्युमरको हामीले फिडब्याक पनि पायौँ, हामीले आफ्नो प्रडक्टको क्वालिटी पर्फर्मेन्सलाई हामीले सबैलाई देखायौँ, चिनायौँ। अब आयो अबभ the line आउने, त्यो भनेको सहर बजार छिर्ने बेला आयो। अबको टार्गेट भनेको चाहिँ हाम्रो काठमाडौँ रहेको छ। काठमाडौँ लगायत टियर 1 र टियर 2 मार्केटमा चाहिँ हामी राम्रोसँग पेनिट्रेट गरेर हाम्रो आफ्नो डिभाइस, हाम्रो आफ्नो ब्रान्ड के हो भनेर चिनाउने बेला आएको छ। यसमा हामी अहिले दिनरात लागिरहेका छौँ। यसमा सहयोग गर्नको लागि हाम्रो टेक्नो टिम हेडक्वार्टरदेखि लिएर रिजनल अफिसहरू सबैजनाले चाहिँ अहोरात्र खटेर हामीलाई सहयोग गरिरहनु भएको छ। र अब बेला भएको छ बिग अनाउन्समेन्ट गर्ने, ठुलो पिक्चरमा आएर काम गर्ने, यहाँका तपाईँको चाहिँ कहलिएका तपाईँको ब्रान्डहरूलाई चाहिँ ल अब एउटा चाहिँ ठुलो हात्ती पनि आयो है तपाईँको चाहिँ भन्ने हिसाबले एउटा हामीले आफूलाई चिनाएर अगाडि बढ्ने बेला आएको छ। त्यसको लागि हामी एकदम तयार छौँ। अघि हाम्रो अरू सरले भने जस्तै देशको, मलाई अरूको चाहिँ मैले कुरा गरिनँ, हाम्रो चाहिँ 77 जिल्लामा हामी एभाइलेबल छौँ। टेक्नो मोबाइल हरेक कुनामा हरेक ठाउँमा हामी अहिले एभाइलेबल छौँ। अहिले हामी टप 5 मा आइसकेका छौँ। यो अक्टोबरभित्रमा हामी टप 4 मा हामी क्लोज गर्दैछौँ र आउने 2025 H1 भरिमा हामी टप 2 मा आउने हाम्रो सोच छ। किनभने ग्याप एकदमै सानो छ, सानो छ। हामी 10 मा आइपुगेका छौँ गाउँमा खेलेर, सहरमा खेल्नेहरू 11 मा छन्, हामी गाउँमा खेल्ने 10 मा छौँ। सहरमा फेसिलिटेट गरेर एडिसनल कुनै युएसपी दिएर हामीले चाहिँ त्यो रेन्जलाई बुझाएर क्वालिटीलाई चिनाएर हामीले काम गर्ने हो भने त्यो 1% ग्यापलाई चाहिँ मैले ग्याप मान्दिनँ, त्यो एकदम नजिक आइसकेको छ। त यसपालिको दसैँमा हाम्रो चाहिँ अब विभिन्न तरिकाले उत्कृष्ट तपाईँको चाहिँ हाम्रो फोन पस्किने हाम्रो तयारी छ, जसले गर्दा हामीलाई चाहिँ आगामी दिनमा टियर 1 टियर 2 मार्केटमा पनि हामीलाई चाहिँ त्यो हाम्रो ग्यापलाई फुलफिल गर्ने एउटा मौका पाउँछु भन्ने मैले त्यो कुरामा चाहिँ एकदम ढुक्क बसेको छु म। त्यसको लागि हामी हाम्रो पुरै टिम तयार पनि छौँ। सबभन्दा ठुलो कुरो हजुरलाई पनि बुझाउनु पर्ने भने तपाईँहरू जति पनि यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मभन्दा अग्रज, केही उमेरले मभन्दा अलिक सानो पनि हुँदो रहेछ, धेरैजना चिन्छु म पर्सनली बाई फेस पनि, एकदम राम्रो सम्बन्ध रहेको छ। हजुरले चाहिँ के बुझ्नु होला भने ब्रान्ड त्यो हो जसले कस्टमरलाई राम्रो सर्भ गर्न सक्छ, बेस्ट पर्फर्मेन्स दिन सक्छ र अफोर्डेबल प्राइसमा लन्च गर्न सक्छ। महँगोमा बेच्नलाई सजिलो छ, महँगोमा मार्केटिङ गर्ने, मार्केटिङमा खर्च गर्ने, लोगो चिनाउने, त्यहाँनिर 5-10% मार्जिन लिने, बेच्ने, त्यो भनेको बेसिक फन्डा हो। मलाई लाग्छ त्यो भर्खर पढ्दै गरेका एसएलसी पास भएका बच्चाहरू पनि बोल्ने कुराहरू हो यो, त्यो होइन। अब तपाईँहरू याद गर्नु हामीले कुन रेन्जमा लन्च गरेका छौँ। हामीले 20,000 भन्दा मुनि रहेर काम गऱ्यौँ 5 वर्ष। तपाईँहरूलाई म एकदम ठोकुवाका साथ के भन्न सक्छु भने 20,000 भन्दा मुनिको रेन्जमा टेक्नो बराबर, त्यो बराबर पनि भएन, त्योभन्दा अलिकति 19-20 को पनि 19 को मात्रै पनि बराबरको क्वालिटी कुनै पनि ब्रान्डले यदि अफर गर्छ भने म उहाँलाई सित्तैमा फोन दिन तयार छु। त्यो खालको क्वालिटी भएको प्रडक्ट हो जुन हामी 20,000 भन्दा मुनि रहेर काम गर्यौँ। हामीलाई थाहा छ के भन्छन् हजुर, हाम्रो फोनलाई गरिबको आइफोन भन्छ, बिग्रिँदै बिग्रिँदैन हजुर, एकचोटि किनेपछि 4-5 वर्षलाई ढुक्क। अब आगामी दिनमा जुन सेप्टेम्बरमा जुन हाम्रो नयाँ लाइनअप लन्च गर्दैछौँ त्यसमा हामीले एक से एक युएसपी लन्च गरिरहेको छौँ जुन तपाईँले सुन्नु नै भएको छैन होला। त्यो खालको प्रडक्ट फिचर लिएर आइरहेको छौँ हामी अफोर्डेबल प्राइसमा। तपाईँले इमेजिन गर्नुहोस्, योभन्दा पहिलाको कार्यक्रममा पनि भनेको थिएँ, धेरैजना साथीहरूले सुन्नु पनि भयो होला। एकचोटि तपाईँ छातीमा हात राखेर सोच्नुहोस्, तपाईँहरू जो नेपालमा वर्किङ क्लासका साथीहरू छन्, जसले चाहिँ दिनरात मजदुरी गरेर काम गरिरहनु भएको छ, दिनको 200-300 जम्मा गरेर उहाँले खुत्रुकी भरेर एउटा फोन किन्नुहुन्छ, 6 महिना सालभरको पैसा जम्मा गरेर, आज किन्यो भोलि गएर बिग्रिँदाखेरि, हप्ता दिनमा बिग्रिँदाखेरि उनीहरूले सर्भिस पाउँदैन हजुर। नेपालमा 2 महिनासम्म पनि वेटिङ लिस्टमा लेखेको छु। न्यु रोडमा तामाकार हाउस भन्ने छ, त्यहाँ सर्भिस सेन्टरमा 3 तल्ला मुनिसम्म पनि लाइन थियो हजुर धेरैजना ब्रान्डका। त्यो खालको चाहिँ त्यो किसिमको प्रोफेसनल चिटिङ हो हजुर, त्यो हामीबाट सम्भव छैन। हामी बेस्ट क्वालिटी दिन्छौँ। हामी 15,000को रेन्जको फोनमा हामीले क्वालिटीमा कम्प्रोमाइज गर्नेवाला छैनौँ। हो, हामीले अरूभन्दा सस्तो राख्नु त्यो भने हामीले आफ्नो पकेट काटेर हामीले कस्टमरलाई चाहिँ बेस्ट क्वालिटी प्रडक्ट दिन खोजेको, सस्तो होइन। हाम्रो फोन सस्तो होइन, हाम्रो फोन धेरै बलियो छ र हामीले के हो अफोर्डेबल प्राइस मात्रै राखेको ताकि साथीहरूले चिनु, नत्र भने 10% मार्केट सेयर कसरी हुन्थ्यो नामै नसुनेर। त्यो भनेको के हो, वर्ड अफ माउथ हो। जसले क्वालिटी देखेको छ, जसले युज गरेको छ, ऊ फर्की फर्की आउँछ। बारमा गएर हजुरले सोद्धा हुन्छ टेक्नो मोबाइल भनेपछि के हो भन्ने कुरा उनीहरूले बुझ्छ। त्यसले त क्वालिटी हामीले दिएका छौँ। नेपालको 77 जिल्लामा हामीले सर्भिस प्रोभाइड गरेका छौँ। अघि अघि सरले भने जस्तै हाम्रो जम्मा डिस्ट्रिब्युटर छन् जम्मा 38 जना, तर सर्भिस सेन्टर चाहिँ हाम्रो 50वटा राखेका छौँ। त्यो भनेको भ्यालु एड गरेको हामीले कन्ज्युमर सेटिस्फ्याक्सनमा हामी एकदमै सिरियस छौँ। हाम्रा प्रतिस्पर्धीहरूको सर्भिस सेन्टर 16वटा छ, 18वटा छ, कसैको 8वटा मात्रै पनि छन्, हाम्रा किन 50 छ? त्यो भनेको ठुलो हाई जम्प गर्ने तयारी हो हजुर। भोलिको दिनमा हामीले यति ठुलो नम्बरमा हामीलाई क्वान्टिटी सेल गर्नु छ, कस्टमरलाई सेटिस्फाई राख्नु छ, त्यसको लागि हामी अहिलेदेखि तयारी गरिरहेको छौँ। 50 होइन 50 प्लस पनि फ्युचरमा सर्भिसहरू हामी खोल्दै जान्छौँ कन्ज्युमर सेटिस्फ्याक्सन पार्टमा। अब एउटा अर्को प्रश्न बन्छ, 50वटा किन? क्वालिटी हुन्छ भने त दुईटाले पनि चल्छ। हाम्रो नेपालमा अहिले जति पनि फोन इम्पोर्ट गरेका छौँ त्यसको फेलियर रेसियो तपाईँले हाम्रो अफिसको सर्भिस हेडसँग तपाईँले कन्ट्याक्ट गरेर डेटा निकाल्न सक्नुहुन्छ तपाईँहरूले, त्यो हामी प्रोभाइड पनि गर्नेछौँ आवश्यकता अनुसार। हाम्रो अहिलेसम्मको नेपालमा जति पनि इम्पोर्ट गरेका छौँ स्मार्टफोन त्यसको फेलियर रेसियो 0.08% मात्रै छ, 0.08% मात्रै। तैपनि सर्भिस सेन्टर किन? सर्भिस हेडले मलाई आएर बार बार भन्ने गर्छ कि सर कलै आएन, सर्भिस सेन्टर बन्द गरौँ। कल आउनु पऱ्यो नि त, बिग्रेर आउनु पऱ्यो नि त, महिनाको खर्च त लाग्छ हाम्रो, म्यान पावर कस्ट लाग्ने भयो, अपरेटिङ कस्ट लाग्ने भयो, तपाईँको त्यहाँनिर अरू लजिस्टिकको कस्टहरू पनि हुन्छ। किन? मैले चाहिँ होइन, यो बेस हो, यो बेस हल्लाउनु हुँदैन। भोलिको दिनमा जब क्वान्टिटी नम्बर बढ्दै जान्छ 0.08% पनि एउटा नम्बर बनेर आउँछ, जसले फ्युचरमा चाहिँ त्यसले एक किसिमको दाग लगाउन सक्छ ब्रान्डलाई। त्यसले त्यो चिज भविष्यमा आउने एक्सिडेन्टलाई पनि अहिले नै बुझेर बरु खर्च फालेर पनि हामीले काम गरिरहेको छौँ। अर्को रह्यो च्यालेन्जका साथ भन्छु हजुरलाई म, हाम्रो नेपालमा कुनै पनि स्मार्टफोन, हामीले त मिड रेन्जको कुरा गरिरहेको छौँ अहिले, यहाँ त कस्ता कस्ता लाखौँ लाख रुपियाँको फोन बेच्ने ब्रान्डहरू पनि छन् नेपालमा। के उहाँहरूले 100 दिनसम्म साथ दिनुहुन्छ त? तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। यहाँ कोही एकजना पनि इन्डिभिजुअल हुनुहुन्छ भने उहाँले एटलिस्ट आफ्नो यो 10-15 वर्षको करियरमा जीवनमा 8-10 वटा फोन त फेरिसक्नु भयो होला। आज किनेर लगेको फोन भोलि बिग्रेर आउँदा त्यसलाई सर्भिसमा पठाइन्छ हजुर, त्यसमा रिपेयर भएर आउँछ। हामीले आज किनेको फोन 100 दिनसम्म बिग्रेको खण्डमा हामी साथ दिन्छौँ, ह्यान्ड टु ह्यान्ड। त्यो भने के हो? त्यो कन्फिडेन्स हामीलाई छ र त हामी लिखित रूपमा दिइरहेको छौँ, हामीले बकायदा मिडियामा हामीले दिइरहेको छौँ कि हामी नयाँ फोन किनेको 100 दिनभित्रमा बिग्रेको खण्डमा हामी ह्यान्ड टु ह्यान्ड साथ दिन्छौँ। त्यो भन्न सक्ने ल्याकत अरू ब्रान्डमा छ त? छैन हजुर, छैन। किन हामीलाई हाम्रो प्रडक्ट क्वालिटीमा हामीलाई कन्फिडेन्स छ एकदमै। त्यसले गर्दा हामीले चाहिँ यो खालको एनाउन्समेन्ट हामीले गरेका छौँ र यसलाई हामी दिइरहेका छौँ। र त्यो भनेको हाम्रो एभाइलेबल 77 जिल्लामा छ। अर्को कुरा गर्नुभयो एउटा मैले जोडेँ यसमा, तपाईँले टर्न अराउन्ड टाइम भनेर बुझ्नु भएन होला, टेक्निकल पार्टका साथीहरूले बुझ्नुभयो। आज हजुरले फोन बिग्रेर हाम्रो सर्भिस सेन्टरमा जम्मा गर्नुभयो, त्यो हुम्लाको सिमकोट होस्, चाहे हजुरको ताप्लेजुङ होस्, न्यु रोड होस् वा तराईको कुनै पनि जिल्लामा तपाईँले आज फोन बुझाउनु भयो भने आजको आजै 60% सर्भिस कललाई हामीले क्लोज गर्छौँ भन्नाले बनाएर हामी तुरुन्तै दिन्छौँ। बाँकी रहेको 40%लाई 3 दिनभित्र वा 7 दिनभित्रमा 100% क्लोज गरेका छौँ। जबकि नेपालको जियोग्राफी हजुरलाई थाहा छ, पार्ट्स पुग्नलाई नै 3 दिन लाग्छ कतिपय ठाउँमा। भनेपछि पार्ट्स पुग्ने बित्तिकै फोन आउने बित्तिकै हामी इमिडिएटली सल्भ गरेर पाउँछौँ। 7 दिनको ट्याब मेन्टेन गर्न सक्ने कम्पनी नेपालमा अर्को छ त? छैन। आत्मालाई साक्षी राखेर आफैलाई सोध्नुहोस्, छ त? छैन। 7 दिनभित्र गर्न सक्ने काम त्यो टेक्नो मोबाइलले मात्र सक्छ। 60 दिने, 7 दिनभित्र बनाइदिने, त्यो खालको प्रडक्टको क्वालिटी मेन्टेन गर्न सक्ने, पहाडको हरेक कुना काप्चामा 4G चलाउन सक्ने त्यो खालको ल्याकत भएको ब्रान्ड अहिलेसम्म टेक्नो मोबाइल मात्र हो, जुन हामीले पब्लिकली बोलेका थिएनौँ हिजोको दिनमा। हामी मैले अघि भनिहालेँ, बिलो the line बसेर हामी काम गरिरहेका थियौँ। अब आयो, अब त्यो लाइन आउने बेला आयो। अब हामी नेपालका जाइन्टहरूलाई अब हामीले फेस टु फेस च्यालेन्ज गर्ने बेला आयो, किनभने हामी त्यो पोजिसनमा छौँ। अब हामीले लडाउने अवस्थामा हामी पुगिसकेका छौँ।
त्यो नम्बर, त्यो क्वान्टिटी हामीसँग आइसकेको छ, ताकि इन फ्युचरमा हामीले चाहिँ उहाँहरूलाई बताउन सकौँ we are more capable than you भनेर। ठिक त्यो खालको चाहिँ हाम्रो माहौल हामीले बनाइसकेका छौँ। रहेको कुरा अब हाम्रो डिस्ट्रिब्युसनको पार्टमा मैले अघि भनिहालेँ 77 जिल्लामा सबै ठाउँमा एभाइलेबल छ। हाम्रो सर्भिस सेन्टर हामीले 50 भन्दा माथि हामीले खोलेका छौँ। अब आगामी दिनमा हामीले चाहिँ टपमा पर्नको लागि अहिले हेर्नुभयो भने साउमीको चाहिँ देखिन्छ नम्बर्स बढी भनेर, तर उहाँहरू बढी भनेको टियर 1 2 मा मात्रै हो, गाउँघरमा हामी बढी रहेछौँ। अहिले एनटिएले अस्ति बोलाएर हामीलाई एउटा सर्टिफिकेट पनि दिनुभयो, त्यसमा के थियो भने पहाडमा सबैभन्दा बढी स्मार्टफोन बिकेको भने स्पार्क रहेछ, स्पार्क सिरिज भने टेक्नो मोबाइल। त्यही त त्यो प्लेटफर्म त्यो हाम्रो रेडी छ, सेटअप छ। म यहाँ आउनु आएर सहयोग गर्नु भने हाम्रो अलिक सरलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँ टाढाबाट ट्राभल गरेर आउनुभयो, उहाँ एकदम व्यस्त मान्छे, समय निकालेर आउनु भएको छ हामीलाई सपोर्ट गर्नको लागि। यो हाम्रो एसोसिएसन आज जुनै पनि हाम्रो एउटा हामीले एनाउन्स गर्दैछौँ, त्यो अनाउन्समेन्टले हामीलाई आगामी भविष्यमा धेरै ठुलो चढाइ चढ्नको लागि, धेरै ठुलो लामो यात्राको लागि त्यो सहयोगी हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म के आश्वस्त बनाउन चाहन्छु भने टेक्नो मोबाइलले जुनै पनि चिज प्रमिस गर्छ त्यो 100% without fail, without delay त्यो प्रमिस हामी फुलफिल गर्छौँ। त्यसको लागि हामी कटिबद्ध छौँ। आगामी वर्षहरूमा तपाईँहरूलाई योभन्दा परिष्कृत तरिकाले, योभन्दा राम्रो क्वालिटीको प्रडक्ट नेपालमा लन्च गरेर यहाँका जनताको सेवामा हामी समर्पित रहनेछौँ र भविष्यमा एररलेस काम गर्ने बाचा गर्दै म आफ्नो कुरा राख्दछु। धेरै धेरै धन्यवाद। Thank you so much.
Ladies and gentlemen, here we present you the Tecno Ambassadors Asif Sheikh and Arif Sheikh. Welcome to the family. Thank you very much. जोरदार ताली सहित यी दुई विशेष युवा जसले नेपालको क्रिकेटको सिनेरियोलाई परिवर्तन गर्न सक्ने क्षमता राख्नुहुन्छ, उहाँहरूलाई टेक्नोले आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा प्राप्त गरेको छ। यो दुई पक्षको लागि नै एकदमै सुमधुर आवाज हो, पहल हो। We are so happy to have both of you on board as the Tecno ambassadors. जोरदार ताली सहित उहाँहरू दुवैजनालाई हामीले यो यात्रामा हार्दिक स्वागत गरौँ।
I would like to welcome all the respected guests. Thank you for coming. I'm really excited to join hands with Tecno Nepal. I'm sure this partnership will inspire all the youth to embrace technology and to give their best on the field. And I'm sure it's going to be the best for us. And together we aim to create remarkable experience, and we'll do good, of course. Thank you.
First of all, I would like to pass my regards to respected guests and media persons present in this hall. हाम्रो यस स्पोर्ट जर्नीमा हामी टेक्नोसँग जोडिँदा एकदमै खुसी लागिरहेको छ र आउने दिनहरूमा अब अझै राम्रो हामी क्रिकेटमा गर्नेछौँ र बिङ ए क्रिकेटर टेक्नोले यो लन्च गरेको इनोभेसन र टेक्नोलोजीलाई हामी एप्रिसिएट गर्न चाहन्छौँ र आशा छ कि आउने दिनहरूमा ग्राहकहरूले यो टेक्नोलोजीलाई पक्कै पनि मन पराउनुहुन्छ र म टेक्नोलाई बेस्ट विशेष भन्न चाहन्छु आउने दिनहरूको लागि। Thank you.